धेरैजनाले माग गर्नुभयो कि हाम्रो भेडा गोठ पक्का हो, भेडा भन्न साथ गुरुङ भन्न साथ भेडा र गुरुङको तपाईँको हेर्नु सम्बन्ध छ पक्का है, चिनारी हो तपाईँहरूको। तपाईँले लुकुनी लाउनुहुन्छ, टोपी पनि तपाईँको भेडाको उनकै लाउनुहुन्छ, अनि है तपाईँको बुर्का सान लाउनुहुन्छ। प्रत्येक तपाईँले यो जो तपाईँहरूसँग जोडेको कुरा हो, यो परम्परादेखि यो उहिले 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 युगौँ युगदेखि जोडेको कुरा हो है। अनि पूर्व सरकार कालमा है गोठ बन्द गरेको थियो है, तपाईँहरूलाई विशेष गरेर गोठ चराउनु या जङ्गलमा जति पनि गाई गोठहरू, भैँसी गोठ भयो, भेडा गोठहरू चराउनु बन्द गरेको थियो। र मैले यो माथि धेरैपल्ट है सभाहरू गरिसकेँ डिपार्टमेन्टमा। हामीले यसलाई एउटा क्राइटेरिया बनाएर है, क्राइटेरिया हामी बनाउँछौँ, यसको केही न केही क्राइटेरिया नियम बनाएर हामी गाई गोठ, भेडा गोठ, भैँसी गोठ चराउन दिने हामी अब यसको पनि कानुन फेरि हामी रिभोक गर्छौँ भन्ने म तपाईँलाई वचन पनि दिन चाहन्छु। तर कानुन फेरि अहिले चाहिँ उहिले जस्तो त्यस्तो है जे भन्दा पनि मान्ने छैन नि। उहिले त जो पनि भेडा गोठ चलाउनु जाने या गाई गोठ राख्न जाने, भैँसी गोठ राख्ने त्यस्तो बदमास गर्थेन नि त, रुख काट्थेन, केही गर्थेन उहिलेको बुढापाकाले। तर अहिले त फेरि क्राइटेरिया बनायो भने सखा पार्छ होला नि त फेरि। त्यसले गर्दा यो क्राइटेरिया कानुन बनाएको छ, हामी पक्का तपाईँहरूको भेडा गोठ चाहिँ जङ्गलमा चढाउनु दिन चाहिँ कानुन चाहिँ पक्का बनाउँछु। यो सरकारको वचन हो, मुख्यमन्त्री भनेको सरकार हो, यो मैले प्रेम सिंह तामाङले दिएको होइन, यो सरकारले। तर क्राइटेरिया कानुन बनाएर तपाईँ कहाँसम्म जानु सक्छ, कहाँसम्म पाल्न सक्छ भन्ने क्राइटेरिया चाहिँ बनाउँछु, नभए चाहिँ अलिकति लापरवाही हुन्छ यो चाहिँ। अनि त्यसमा चाहिँ तपाईँहरूले सहमति जनाइदिने है म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि।